धरानमा बनिरहेको बस टर्मिनलमा आइसकेको छु। निर्माण कहिलेदेखि सुरु भएको थियो र अहिलेसम्म कति पर्सेन्ट जति काम सकिएको छ सर यहाँ?
यो समस्यालाई त अहिलेसम्म केही त्यस्तो खासै सल्भ गर्नेतिर त लाग्नु भएको छैन जस्तो छ।
हजुर, भन्नाले सर समस्या सल्भ भन्नाले
एउटा यो हाम्रो यो एरिया छ, यति एरियामा हाम्रो कन्स्ट्रक्सन भएकै छैन।
ए यो एकैछिन सर, यो तपाईँको हातले देखाइदिनु हुनुहुन्छ।
यो एरिया हजुर, यो एरिया हाम्रो कन्स्ट्रक्सन एरियामै पर्छ।
यो जुन यो जुन परदेखि हजुर हजुर अलिकति सर गइदिउँ हामी त्यहाँनिर, तपाईँको यो आधिकारिक हातले सरले मलाई लाँदै हुनुहुन्छ।
त्यो बाउन्ड्री वाल त्यहाँ इन्ड भएको छ। त्यो बाउन्ड्री वाल अहिले यो तल यो बाउन्ड्री वाल भयो, यहाँबाट त्यहाँ माथिल्लो बाउन्ड्री वालमा जोइन्ट हुने हो यति एरिया।
हजुर, यो तल चाहिँ जोइन्ट हुनुपर्ने परको जुन पिलर देखिँदैछ यतापट्टि होइन, त्यो चाहिँ यतापट्टि यो घर जुन छ यो पनि जाने भयो।
हजुर, कलर लाग्ने। हजुर हजुर, यहाँ अब यताबाट आउने ऊ प्रोजेक्टमा छ।
हजुर,
अब यो घर नहटेकोले गर्दा
यो घर नहटेर यहाँनिर जुन यो बनाइँदैछ नि संरचना सर होइन, यहाँसम्म चाहिँ यसकै भूभाग हो, यसकै भाग हो।
हजुर हजुर हजुर, यसले गर्दा चाहिँ अहिले समस्या
अनि यो के भन्छन् त सर यहाँ यहाँ जस्तै घरको घरधनी?
मुद्दा चलिरहेछ। अब एकपल्ट फैसला पनि भयो, ठिकै छ। उहाँले पनि अब यस्तो हाम्रो प्रोजेक्ट जस्तो हाम्रो निर्माण व्यवसायीबाट एकदमै खुस हुनुहुन्छ, एकदमै।
हजुर, ए एकदमै खुसी हुनुहुन्छ।
यस्तो निर्माण व्यवसायी अहिलेसम्म धरानमा कोही काम गर्न आएको छैन भन्दै हुनुहुन्छ उहाँले।
एहे, अनि हजुरहरूको निर्माण व्यवसाय या निर्माण कम्पनीको नाम पनि भनिदिनुहोस् न।
गीताञ्जली कन्स्ट्रक्सन हो हाम्रो,
गीताञ्जली कन्स्ट्रक्सन नि
सबै सेक्युरिटीदेखि लिएर सबै छ तपाईँको।
सबै छ।
हजुर
यहाँभित्र नुहाउने बाथरुम चाहिँ छैन होला?
छ, हाम्रो लज रुम पनि छ, त्यसमा पनि हट वाटर कोल्ड वाटर सबै, एसी पनि छ, एसी पनि लागेको छ, त्यो टाइपको छ।
ए नुहाउनेलाई बाथरुम। ए हजुर हजुर। भनेपछि यो धरानको यो बस टर्मिनललाई हामीले अत्यन्तै नमुना बस पार्कको रूपमा लिन सकिन्छ या कसरी के भन्न सकिन्छ सर यसलाई?
सकिन्छ सकिन्छ, एकदम नमुनै हो यता।
ल हेर्नुहोस्, अत्यन्तै व्यवस्थित यहाँनिर शौचालयहरू यसरी। आदरणीय दर्शक महानुभावहरू सम्पूर्ण नमस्कार छ। यति बेला भने म धरानमा बनिरहेको बस टर्मिनलमा आइसकेको छु। कसरी बनिँदैछ, कहिलेदेखि सञ्चालन हुन्छ, हरेक विषयमा तपाईँहरूले जानकारी गराउनेछु। भिडियोलाई भने निरन्तर हेर्दै गर्नुहोला। ल आदरणीय दर्शक महानुभावहरू, यसरी धमाधम यहाँनिर बस टर्मिनल बनिरहेछ, बनिने क्रम जारी छ। यहाँनिर विद्युत जडानको कामहरू पनि सम्भवतः सुरु भइसकेको जानकारी गराउन चाहन्छु। यो एकदमै ठुलो मात्रामा यो बनिएको देख्न सक्नुहुन्छ। अत्यन्तै सुन्दर ढङ्गले यो बनिराखेको छ हजुरहरू, अत्यन्तै राम्रो तरिकाले यो छ। धरानमा पछिल्लो समयमा यो तरिकाले अत्यन्तै व्यवस्थित तरिकाले यो बस टर्मिनल तपाईँहरूले यहाँनिर बनेको देख्न सक्नुहुन्छ। म भने यहाँभित्र प्रवेश गरिसकेको छु। यहाँ थुप्रैजनाले काम गरेको देख्न सक्नुहुन्छ वरिपरि। यस्तो छ हजुरहरू, ल हेर्नुहोस्, वाह, अत्यन्तै सुन्दर ढङ्गले बनिरहेछ हजुरहरू। ल हेर्नुहोस् आदरणीय दर्शक महानुभावहरू, वरिपरि तपाईँहरूले यहाँनिर अत्यन्तै व्यवस्थित र अत्यन्तै सुन्दर तरिकाले यहाँनिर यो बस टर्मिनल निर्माण भइरहेको म तपाईँहरूलाई यति बेला जानकारी गराउन चाहन्छु। एकदमै अत्यन्तै भव्य, अत्यन्तै ठुलो यो तपाईँहरूले यहाँनिर एरिया देख्न सक्नुहुन्छ। सम्भवतः अबको यो केही समयमै यहाँ सुचारू हुनेछ। यस पछाडि धरानमा रहेको अव्यवस्थित जुन बस पार्कहरू छ पक्कै पनि त्यो व्यवस्थित भएर आउनेछ भन्ने जानकारी पनि गराउन चाहन्छु। अत्यन्तै राम्रो ढङ्गले निर्माण भइरहेको छ र भित्र काम भइरहेको जानकारी गराउन चाहन्छु। भित्र कसरी काम भइरहेछ म सम्पूर्ण दृश्य हजुरहरूलाई देखाउनेछु। भिडियोलाई पनि निरन्तर हेर्दै गर्नुहोला। ल आदरणीय दर्शक महानुभावहरू, यति बेला यहाँभित्र कसरी बनिराखेको छ यो सम्पूर्ण दृश्य म तपाईँहरूलाई देखाउनेछु। म भने यति बेला यहाँभित्र छिरिसकेको छु हजुरहरू। यो तरिकाले अत्यन्तै सुन्दर ढङ्गले बनिराखेको छ र यो हल अत्यन्तै ठुलो छ। यस्तो छ हजुरहरू। यति बेला भने म माथिल्लो फ्लोरमा जाँदैछु। यहाँनिर कसरी काम भइरहेछ, धेरै कामहरू सकिसकेको जानकारी गराउन चाहन्छु। अत्यन्तै ल हेर्नुहोस्, अत्यन्तै व्यवस्थित तरिकाले यहाँनिर टोयलेटहरू देख्न सक्नुहुन्छ। अत्यन्तै सुन्दर ढङ्गले ल हेर्नुहोस् त, सटरहरू लगभग लगभग यो माथिल्लो तला कम्प्लिट भइसकेको जानकारी गराउन चाहन्छु हजुरहरू। यहाँनिर मात्र अब सफा गर्न बाँकी रहेको छ। थुप्रै कामहरू भइसक्यो जानकारी गराउन चाहन्छु। अबको केही समयमा पक्कै पनि, ल हेर्नुहोस् त, पक्कै पनि यो बस टर्मिनल पूर्ण रूपमा सञ्चालनमा आउनेछ। अत्यन्तै व्यवस्थित सम्भवतः यो, वाह, ल यहाँ हेर्नुहोस्, यो तरिकाको हल देख्न सक्नुहुन्छ। अझै यहाँदेखि माथिल्लो तला पनि छ। यस्तो छ हजुरहरू, अत्यन्तै सुन्दर ढङ्गले काम भइरहेको छ। र यहाँभित्र अझै म जाँदैछु, के छ त यहाँभित्र? यहाँ माथिदेखि देखिने सम्पूर्ण दृश्यहरू म तपाईँहरूलाई देखाउनेछु। म अब सबैभन्दा टपमा आइसकेको छु, जाँदैछु। यहाँदेखि देखिने वरिपरिको दृश्य पनि म तपाईँहरूलाई देखाउनेछु। ल हेर्नुहोस् त, वाह, ल हेर्नुहोस्, म टपमा आइसकेको छु हजुरहरू। एकदमै यहाँदेखि सुन्दर धरान देख्न सक्नुहुन्छ। अहिले भने म टपमा छु हजुरहरू। एकदमै ठुलो बस टर्मिनल बनिरहेछ। ल हेर्नुहोस्, अत्यन्तै व्यवस्थित यहाँनिर शौचालयहरू यसरी। ल यहाँ देख्न सक्नुहुन्छ यो तरिकाले यहाँनिर यो सम्भवतः यो जुन देख्दै हुनुहुन्छ यो सबै यो टिकट काउन्टर यहाँभित्र तपाईँहरूले देख्न सक्नुहुन्छ। र टिकट काउन्टरमा छिर्नका लागि यसरी यहाँनिर साइडमा तपाईँले यहाँनिर ढोका देख्न सक्नुहुन्छ र वरिपरि एकदमै सुन्दर तरिकाले यसरी यो टिकट काउन्टर तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ हजुरहरू। यहाँ निरन्तर काम भइरहेको छ भित्र, अत्यन्तै ठुलो, सम्भवतः यो अत्यन्तै व्यवस्थित बस पार्क हुनेछ यो निर्माण सम्पन्न भए पश्चात। ल हेर्नुहोस् त, यस्तो तरिकाले पूर्ण रूपमा यहाँनिर थुप्रै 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 कामहरू भएको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। पूर्ण रूपमा यहाँभित्रको यो दृश्य यस्तो छ। अबको केही समयमा यहाँको निर्माण पक्कै सम्पन्न हुनेछ हजुरहरू। नमस्कार हजुर, नमस्कार।
हजुर नमस्कार,
ठिकठाक हुनुहुन्छ सर?
एकदमै ठिक छ।
काममा व्यस्त हुनुहुन्छ है?
हजुर हजुर।
म आउँदाखेरि पनि हजुरलाई काममै भेटेँ। सर, यो अब निर्माण कहिलेदेखि सुरु भएको थियो र अहिलेसम्म कति पर्सेन्ट जति काम सकिएको छ सर यहाँनिर?
यो सुरु त तपाईँको 2078 3 महिना 30 गतेदेखि स्टार्ट भएको हो एग्रिमेन्ट।
हजुर हजुर
अनि त्यहाँदेखि अब अहिले 3 वर्ष प्रोजेक्ट थियो, 3 वर्ष कटेर अब लगभग 6-7 महिना भइसक्यो।
हजुर
अझै 9 महिना थपिएको थियो, एउटा मुद्दाको कारणले गर्दा चाहिँ समय अलि थप्नुपर्ने भयो।
हजुर हजुर,
त्यसले गर्दा अहिले लगभग हाम्रो 92% काम सिद्धिसकेको छ।
सम्पन्न भइसकेको छ।
हजुर, 92%।
अब यसमा सर मैले यता वरिपरि हेरेँ, यहाँको योजनाको फ्लास प्रिन्ट या भनौँ बोर्ड देखिनँ होइन?
हजुर, बोर्ड यता हाम्रो यता छ, अहिले भर्खरै यो इन्ट्री बन्द गरेको छौँ, पहिला यो इन्ट्री थियो, त्यहाँनिर बोर्ड राखिएको छ भित्रपट्टि।
यो ए हजुर हजुर, ए भित्र राख्नु भएको छ।
हजुर हजुर हजुर
यो तपाईँकै मुखदेखि जानकारी गराइदिनुहोस् न, किनभने आधिकारिक हुनुहुन्छ, आम नागरिकले चासो राखेको विषय, किनभने धरानमा यत्रो ठुलो व्यवस्थित र सम्भवतः यो ठुलो लगानीमा निर्माण हुँदैछ होइन सर?
हजुर हजुर।
कति लागतमा निर्माण हुँदैछ सर?
यो 25 करोड 70 लाखमा टोटल एमाउन्ट हो यसको।
हजुर, 25 करोड 70 लाख।
हजुर, 70 लाख। हजुर
तपाईँ चाहिँ यहाँ सुरुवाती निर्माण जति बेलादेखि सुरु गरियो त्यहाँदेखि रेगुलर हुनुहुन्छ।
हजुर हजुर हजुर।
अलिकति सरलाई बिचमा मैले आम नागरिकलाई हजुरको नाम पनि अलिकति खुलाइदिनुहोस् न सर।
म सरोज कुमार यादव, निर्माण व्यवसायीबाट इन्जिनियर।
हजुर हजुर, इन्जिनियर हुनुहुन्छ।
हजुर,
अब सर यो काम गरिरहँदाखेरि जस्तै थुप्रो इन्स्ट्रुमेन्टहरू पनि देखियो, भित्र धेरैजना काम गरिराखेको पनि देखियो होइन?
इन्स्ट्रुमेन्ट त हाम्रो अब धेरै युज भयो, कतिपय त पढाइ पनि सक्यौँ हाम्रो उसमा प्लान्टमा।
हजुर हजुर हजुर
अहिले चाहिँ अब केही छ, कुनै काम लाग्ने जति मात्र छ अहिले।
हजुर। निर्माण व्यवसायी बिच बिचमा कहिलेकाहीँ आएर हजुरलाई भेट्नु भएको छ?
उहाँ त रेगुलर आइरहनुहुन्छ, हप्ता हप्तामा आइरहनुहुन्छ।
रेगुलर आउनुहुन्छ। हजुर, भनेपछि अब यो हामीले बुझ्दाखेरि, आम नागरिकले बुझ्दाखेरि यो सञ्चालनमा चाहिँ ठ्याक्कै कहिलेदेखि आउँछ होला सर?
त्यो चाहिँ टुङ्गो भएन सर, त्यो हाम्रो उसमा भएन।
हजुर
नगरपालिकाले कहिले के गर्ने भनेर हाम्रो खालि यो निर्माण सम्पन्न गरेर उहाँलाई हस्तान्तरण गर्ने, त्यसपछि उहाँले अब कहिलेदेखि सञ्चालनमा ल्याउँछ भन्ने कुरा नगरपालिकामा भर पर्छ।
हजुर हजुर, भर पर्छ।
हजुर,
यहाँ जनप्रतिनिधिहरू तपाईँहरूलाई भेट्न आइराख्नु भएको छ कि छैन पछिल्लो समय?
आउन त आइरहनुहुन्छ, अब समस्यालाई त अहिलेसम्म केही त्यस्तो खासै सल्भ गर्नेतिर त लाग्नु भएको छैन जस्तो छ।
हजुर, भन्नाले सर समस्या सल्भ भन्नाले
एउटा यो हाम्रो यो एरिया छ, यति एरियामा हाम्रो कन्स्ट्रक्सन भएकै छैन।
ए यो एकैछिन सर, यो तपाईँको हातले देखाइदिने हुनुहुन्छ।
यो एरिया, हजुर, यो एरिया हाम्रो कन्स्ट्रक्सन एरियामै पर्छ।
यो जुन यो जुन परदेखि हजुर हजुर अलिकति सर गइदिउँ हामी त्यहाँनिर, तपाईँको यो आधिकारिक हातले सरले मलाई लाँदै हुनुहुन्छ।
त्यो बाउन्ड्री वाल त्यहाँ इन्ड भएको छ। त्यो बाउन्ड्री वाल अहिले यो तल यो बाउन्ड्री वाल भयो, यहाँबाट त्यहाँ माथिल्लो बाउन्ड्री वालमा जोइन्ट हुने हो यति एरिया।
हजुर, यो तल चाहिँ जोइन्ट हुनुपर्ने परको जुन त्यो पिलर देखिँदैछ यतापट्टि होइन, त्यो चाहिँ यतापट्टि यो घर जुन छ यो पनि जाने भयो।
हजुर, कलर लाग्यो। हजुर हजुर, यहाँ अब यताबाट आउने ऊ प्रोजेक्टमा छ।
हजुर,
अब यो घर नहटेकोले गर्दा।
यो घर नहटेर यहाँनिर जुन यो बनाइँदैछ नि संरचना सर होइन, यहाँसम्म चाहिँ यसकै भूभाग हो, यसकै भएको।
हजुर हजुर हजुर, यसले गर्दा चाहिँ अहिले समस्या
अनि यो के भन्छन् त सर यहाँ यहाँ जस्तै घरको घरधनी?
मुद्दा चलिरहेछ। अब एकपल्ट फैसला पनि भयो, निर्णय आएको थियो।
हजुर हजुर
त्यसपछि अब भत्काउन पनि आउनुभएको थियो। त्यसपछि फेरि दसैँतिर आउनुभएको थियो।
हजुर
त्यति बेला त्यो जनप्रतिनिधिहरू केही बन अब दसैँको मुखमा छ, अब केही दिनपछि गरौँ भनेर फेरि त्यसपछि अर्को मुद्दातिर लाग्यो।
हजुर,
अहिले हजुर, अहिले मुद्दा चलिरहेछ।
भनेपछि यो चाहिँ मुद्दा चलिरहेछ। यसको चाहिँ अब हामीले बोल्ने कुरा भन्दाखेरि पनि अदालतबाट जे फैसला हुन्छ त्यो निर्णय हामीले मान्नुपर्ने हुन्छ।
अदालतबाट जे आउँछ त्यही हो। हजुर हजुर
यो चाहिँ अलिकति तपाईँले काम गर्नु हुँदाखेरिको यहाँको समस्या भोग्नुभयो।
हजुर,
तपाईँले योभन्दा अरू अरू के के चुनौती भोग्नु पर्यो यो काम गरिरहँदा?
छैन, अरू खासै केही छैन।
केही छैन।
छैन हजुर, एकदम अहिले स्थानीयले पनि केही छैन, अब सपोर्ट गर्नु भएको छ सबैले।
स्थानीयले के भन्छन् तपाईँ? हजुर, यहाँनिर हाम्रो जस्तै 8 नम्बर पऱ्यो होइन, यो त बनिरहेको 8को वडाध्यक्ष लगायत हाम्रो धरान
हजुर, धरान 8 नम्बर। हजुर, उहाँहरू पनि अनुगमनमा आइरहनुहुन्छ।
आइराख्नुहुन्छ। धरान उपमहानगरपालिकाको हाम्रो आदरणीय मेयर हर्क साम्पाङज्यू चाहिँ आउनु भएको छैन?
हजुर हजुर, उहाँ पनि कतिपल्ट आइसक्नु भएको छ।
ए, थुप्रैचोटि आइसक्नुभयो।
हजुर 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 हजुर, ठिकै छ।
तपाईँसँग प्रत्यक्ष भेट छ, के भन्नुहुन्छ उहाँले हजुरलाई?
उहाँले पनि अब यस्तो हाम्रो प्रोजेक्ट जस्तो हाम्रो निर्माण व्यवसायीबाट एकदमै खुस हुनुहुन्छ।
हजुर, ए एकदमै खुसी हुनुहुन्छ।
एकदमै यस्तो निर्माण व्यवसायी अहिलेसम्म धरानमा कोही काम गर्न आएको छैन भन्ने हुनुहुन्छ उहाँले पनि।
एहे, अनि हजुरहरूको निर्माण व्यवसाय या निर्माण कम्पनीको नाम पनि भनिदिनुहोस् न।
गीताञ्जली कन्स्ट्रक्सन हो हाम्रो,
गीताञ्जली कन्स्ट्रक्सन कहाँको हुनुहुन्छ?
दुहबी।
दुवबीको।
हजुर
भनेपछि गीताञ्जली कन्स्ट्रक्सनलाई धरान उपमहानगरपालिकाको अत्यन्तै लोकप्रिय र चर्चाको शिखरमा पुग्नुभएको मेयरले पनि प्रशंसा चाहिँ गर्नुभएको छ।
हजुर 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 हजुर,
भित्र अहिले कतिजना कर्मचारी हुनुहुन्छ सर?
अहिले त अब काम सिद्धिसकेको छ, त्यो पनि लगभग 15 देखि 20 जना छ।
हजुर, 20 जना।
हजुर,
कर्मचारीहरूबाट केही आएको गुनासोहरू छ काम गर्दै गर्दा?
छैन छैन
जस्तै दक्ष अर्धदक्ष कामदारहरू हुन्छन् नि, उहाँहरूलाई नदिएको स्यालेरीको विषयमा लगायत
छैन छैन छैन, सबै एकदम टाइम टु टाइम भइरहेछ।
सबै टाइमिङमा भइरहेछ। यहाँको पैसा निकासा?
हामीले अलि भोग्नु पर्दा पनि हामीले चाहिँ यता हाम्रो स्टाफहरूलाई त्यस्तो गरेको छैन।
हजुर हजुर, ए छैन, उहाँहरू पनि सबै खुसी हुनुहुन्छ।
हजुर हजुर,
भनेपछि यहाँनिर कुनै पनि किसिमको समस्या पनि छैन, कसैलाई गुनासो पनि छैन, सुन्दर ढङ्गले राम्रो तरिकाले काम भइराखेको छ।
छैन छैन, हजुर भइरहेछ।
अब तपाईँ यो के भन्छ कम्पनीको एज ए इन्जिनियरको रूपमा यहाँ काम गरिराख्नु भएको छ होइन, अहिले तपाईँ सामान पनि लगभग लिएर आउनुभयो होला।
हजुर,
कम्पनीले तपाईँसँग मानिलिउँ न, तपाईँले काम गर्दै गर्नु हुँदाखेरि कम्पनीमा आएको गुनासोको विषयहरू हुन्छ नि कतिपय, किनभने सबै काम गर्दा त राम्रै मात्रै हुन्छ भन्ने त छैन।
हुँदैन हजुर।
तपाईँ कहाँ केही आएको गुनासोहरू पनि छन् होला कि छैन?
अब थियो सानो सानो छ, त्यो रेक्टिफाई गर्दै जान्छौँ, त्यो हुँदै गएको छ।
हजुर, गुनासोको विषय चाहिँ के आएको थियो सर?
खासै अब त्यस्तो त आएको छैन, केही केही यो त भइ नै हाल्यो।
एउटा त जग्गाको विषय, यो त मुद्दै भयो। हजुर
केही अब स्ट्रक्चरहरू छ, कतै कतै के थप्ने के पुगेन। जस्तै अहिले यो नयाँ बन्दैछ, यो अहिले नयाँ बनेको भनेको हाम्रो ड्रइङमा थिएन, डिजाइनमा थिएन।
हजुर हजुर हजुर, ए यो चाहिँ सर, हजुर
हजुर, अहिले प्रुफको रूपमा यही हो, यो बनाउनु पऱ्यो अब हामीले एक्स्ट्रा भनेर।
हजुर, यो चाहिँ किन सर एक्स्ट्रा भन्नु भयो?
यो एउटा फायर फाइटिङको इन्स्ट्रुमेन्टहरू बस्छ यहाँनिर, त्यसको सेफ्टीको लागि यहाँनिर।
ए हजुर हजुर, सेफ्टीको लागि यो बनाउँदै हुनुहुन्छ।
हजुर हजुर,
भनेपछि त्यस्तो अहिलेसम्म तपाईँहरूलाई असहज भन्ने चाहिँ त्यति धेरै छैन।
छैन छैन,
अब यो भित्र सर निर्माण लगभग लगभग मैले पनि थुप्रै घुमेर हेरेको छु। त्यहाँभित्र तपाईँ इन्जिनियर भइराख्नु भएको हिसाबले गर्दाखेरि सबै कुरा घुमेर हेर्नु हुँदाखेरि अलिकति डिफल्ट भएको केही कुरा देख्नु भएको छ तपाईँले?
डिफल्ट त खासै
केही नमिले जस्तो कतै
अहिलेसम्म त देखिएको छैन। अब
त्यस्तो खास देख्नु भएको छैन?
छैन छैन। हजुर
कतिपय कुराहरू अलिकति त्यो हुन्छ नि, अब झ्यालहरू त यो त सदाकाललाई बनिने होइन, कतिपय झ्यालको यो के भन्छ यो ग्रिल होइन, त्यस्ता कुराहरूमा राम्रै तरिकाले सबै लगाइएको छ त?
हजुर हजुर, एकदम एकदम हजुर, जे हाम्रो रिक्वायरमेन्ट छ त्यही अनुसारको छ।
सबै क्लियरै छ? हजुर, त्यही अनुसारले छ।
हजुर
भनेपछि अब आगामी आउने दिनहरूमा पक्कै पनि निर्माण सम्पन्न गरेर नगरलाई हस्तान्तरण गर्दाखेरि हाम्रो इन्जिनियर सरको तर्फबाट जिम्मेवार त तपाईँमा आउँछ नि, सबै कुरा हेर्नुपर्ने हुन्छ होइन?
हजुर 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 हजुर, आउँछ आउँछ,
भनेपछि त्योभन्दा अगाडि पनि एकचोटि हजुरले मजाले चेक गर्नुहुन्छ,
हुन्छ, गर्नैपर्छ हामीलाई। हजुर
गर्नुपर्छ ल। यहाँदेखि जाँदा जाँदै हजुरले गरिराख्नु भएको कामको केही जानकारी गराइहाल्नुभयो होइन?
हजुर।
धरान उपमहानगर र तपाईँको निर्माण व्यवसाय कम्पनीलाई के भन्न चाहनुहुन्छ अलिकति भनिदिनुहोस् न अन्तिममा।
अब रिलेसन राम्रै छ, काम उहाँहरूले पनि गराउनु भयो, हामी पनि गऱ्यौँ, राम्रै तरिकाले गऱ्यौँ।
हजुर हजुर
जे थियो हाम्रो अब सम्पन्न हुन आँटेको छ।
हजुर
अब के अब छुटफुट छ भने त्यो अब के हुन्छ, अब डिसिजनमा अब अदालतले के गर्छ त्यो अनुसारले हामी अब नगरपालिकाले पनि के अर्डर गर्छ अनि के सल्लाह हुन्छ, के डिसिजन हुन्छ त्यो अनुसारले हामी अब अगाडि बढ्ने।
हजुर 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 अगाडि बढ्नुहुन्छ। यो सर अन्तिममा छुटेछ, यहाँनिर कति सङ्ख्यामा यो कति बस अट्ने हो र यसभित्र के के रहनेछ चाहिँ सर अलिकति जानकारी गराइदिनुहोस् न।
यसमा बस तपाईँको यता लाग्ने बस भनेको यो दुईवटा तिनवटा लेनमा भयो, अनि बिचको लेनमा भयो तपाईँको जिपहरू बस्ने, अनि तल यो बिल्डिङ एरिया छ नि, त्यो बिल्डिङ एरिया पुरै एरियाभित्रैमा बेसमेन्ट छ, त्यसमा अटो पार्किङ र जिप कार पार्किङहरू।
हजुर, ए हजुर हजुर, बेसमेन्ट छ भित्रै?
हजुर, यो बिल्डिङ एरियाको भित्र बेसमेन्ट छ, त्यसमा चाहिँ बाइकहरू, अटो अनि कारहरू पार्किङ छ।
हजुर हजुर हजुर, पार्किङ छ,
अनि हाम्रो ग्राउन्ड फ्लोरमा पनि अटो पार्किङ छ।
Auto parking.
हजुर,
यो धेरैवटा सर हलहरू र रुमहरू देखिन्छ भित्र होइन? यो प्रयोजन के के?
भित्र यो सबै वेटिङ हल हो, अनि टिकट काउन्टर छ, केही अफिसहरू छ, अनि सेक्युरिटी बुथहरू छ, फर्स्ट एड रुमहरू छ, स्मोकिङ जोनहरू छ, सबै ग्राउन्ड फ्लोरमा भयो।
हजुर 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 हजुर,
अनि माथि चाहिँ कमर्सियल पर्पजको लागि फर्स्ट फ्लोरमा।
ए माथिल्लो चाहिँ
हजुर, माथि सबै कमर्सियल पर्पजको लागि।
भनेपछि यो एउटा नमुना बस पार्कको रूपमा हामी लिन सक्छौँ, किनभने स्मोकिङ जोनदेखि लिएर
हजुर हजुर, सबै छ, मेडिकल पनि छ, तपाईँको सेक्युरिटी पनि छ, एटिएम बुथ पनि छ, सबै छ।
एटिएम बुथ पनि छ।
हजुर हजुर,
त्यसबाहेक अरू अरू सर जस्तै जनताले आम नागरिकले यहाँदेखि पाउने सुविधाहरू हुन्छ नि,
सबै सेक्युरिटीदेखि लिएर सबै छ तपाईँको।
सबै छ।
हजुर,
यहाँभित्र नुहाउने बाथरुम चाहिँ छैन होला?
छ छ, हाम्रो लज रुम पनि छ, त्यसमा पनि हट वाटर, कोल्ड वाटर सबै, एसी पनि छ, एसी पनि लागेको छ, त्यो टाइपको छ।
ए नुहाउनेलाई बाथरुम, ए हजुर हजुर। भनेपछि यो धरानको यो बस टर्मिनललाई हामीले अत्यन्तै नमुना बस पार्कको रूपमा लिन सकिन्छ या कसरी के भन्न सकिन्छ सर यसलाई?
सकिन्छ सकिन्छ, एकदम नमुनै हो यता नेपालमा भनेको यस्तो त लगभग छैन जस्तो छ।
नेपालको यो पहिल्यै हो त यति सुविधा सम्पन्न
हजुर, सुविधा अब सञ्चालनमा आएपछि अब कतिको चल्दो रहेछ त्यो अनुसारको पनि हुन्छ नि त। अब बनाउन त त्यही अनुसारको डिजाइन गरिएको छ।
हुन्छ, तर यो तरिकाले हजुर,
अब पश्चिमतिर कता चितवनमा कि कुनमा भन्दै हुन्छ अब छ भनेर, त्यो त मलाई खासै थाहा भएन। यता त्यहाँ
तर यो पनि एउटा नेपालको नमुना बस टर्मिनलको रूपमा हामी लिन सक्छौँ।
एकदम। हजुर,
ल सर, धेरै धेरै धन्यवाद छ, सम्पूर्ण कुरा जानकारी गराइदिनु भएको छ।
हस्, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, यसरी उहाँले धेरै कुरा जानकारी गराइसक्नु भएको छ। यहाँनिर यो जग्गा अलिकति यहाँ जुन कुरा आयो यो जग्गाको विषयमा भन्ने अलिकति यहाँ मुद्दाको कुरा छ, यो अदालतले फैसला गर्ने कुरा पनि उहाँले जानकारी गराउनु भएको छ। धेरै कुरा भित्र बनिसकेको छ, धेरै कुरा तपाईँहरूलाई मैले देखाएको छु। सबै कुराको समस्या नभएको कुरा उहाँले जानकारी गराउनु भएको छ। सम्भवतः यो देशकै एउटा नमुना बस पार्कको रूपमा हामी लिन सक्छौँ। यहाँ आम नागरिकका लागि जति चाहिने सुविधाहरू यहाँभित्र रहेको पनि जानकारी गराउन चाहन्छु। तपाईँहरूले देख्नुभएको यही घर हो, जुन चाहिँ यो अहिलेसम्म यो यसको भूभाग यो जुन जति एरिया छ त्यसभित्र यो घर पर्छ र यो घरको चाहिँ अलिकति एउटा विवादको या मुद्दाको विषय छ, दिन नमानेको नआएको भन्ने कुरा छ। त्यस विषयमा पनि म अलिकति जानकारी लिन चाहन्छु।